बालेनको स्ट्याटसले हल्लीखल्ली, फोहोरमा राजनीति गरेको भन्दै दलमाथि आक्रोश। काठमाडौँ महानगरपालिकाले अब फोहोरको समस्या समाधानतर्फ सोझिएको दाबी गरेको छ। लामो समयदेखि ठूलो समस्याको रूपमा रहेको फोहोर व्यवस्थापनको विषयमा राजनीति भएको र सङ्घ सरकारले हस्तक्षेप गर्दा समस्या भएको भन्दै अब निकासातर्फ गएको मेयर बालेनको दाबी छ। उपनिर्वाचन निष्पक्ष र स्वतन्त्र ढङ्गले गराउन प्रतिबद्ध छौँ: गृहमन्त्री लेखक। गृहमन्त्री रमेश लेखकले यही मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचन निष्पक्ष र स्वतन्त्र ढङ्गले सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। पूर्णबहादुरको सारङ्गीको अपूर्ण कथा। कार्यालयको मूल ढोकाबाट छिर्नेबित्तिकै पोखरा महानगरपालिकाको सरसफाइ शाखामा भेटिन्छन् हर्कबहादुर गायक गन्धर्व। 30 वर्ष जागिरे जीवन बिताएका उनले सारङ्गी सिकेनन्। शाखा अधिकृत भइसक्दा उमेरले 55 टेकेका उनलाई अचेल महसुस हुन्छ, सारङ्गी नसिकेर गल्ती गरेछु। आँसुमा डुबेको सारङ्गी। सिनेमाघरहरूमा आस्फुरित दर्शकको भिडबीच पूर्णबहादुरको सारङ्गीले बटुलेको प्रशंसा र पैसाको बजारशास्त्रका बारेमा अझै व्याख्या गरिहाल्नु हतारो भइजाला। पूजाको कप्तानी इनिङ्स यस्तै हुने हो भने अबको नेपाली महिला क्रिकेटमा पूजाको नाम खुबै चल्नेछ। पूजा नै पूजा, पूजाले यस्तो ब्याटिङ गरिन्, पूजाले यस्तो बलिङ गरिन् भनेर कुरा हुनेछ। नहोस् पनि किन, यी पूजाले कामै यस्तै गरेकी छन्। पूरा नाम हो पूजा महतो। किसानको अर्को परिचय। ज्ञान चतुर्वेदी हिन्दी साहित्यका नामी व्यङ्ग्यकार हुन्। मौरानीपुर, झाँसी, उत्तर प्रदेशका सन् 1952 मा जन्मेकी उनी पेसाले प्रसिद्ध हृदयरोग विशेषज्ञ हुन्। मैले सङ्गत गरेका केटाहरू पुरुष महिला कुराकानी हेरी। मुरले 100 वर्षअघि कुराकानीको विषयमा लैङ्गिक परिकल्पना सन् 1922 विषयमा शोध गरेका थिए। उनको अध्ययनले केटीमान्छेहरू आपसमा मूलत केटामान्छेहरू लुगा र श्रृङ्गारबारे कुरा गर्ने र केटाहरू मूलत पैसा, व्यवसाय र मनोरञ्जनबारे कुरा गर्ने निष्कर्ष निकालेको थियो। जोखिम लिएका थियौँ, जित्यौँ पूजा। 3 दशकअघि मधेस क्षेत्रमा अहिले जस्तो खाडी जाने लहरको रन्को लागिसकेको थिएन। त्यो समयमा सीमावर्ती क्षेत्रका धेरै नेपालीको गन्तव्य भारत नै थियो। महोत्तरी गौशाला 9 का रञ्जित महतो पनि लहलहमै बिहार हुँदै दिल्ली पुगेका थिए। घरमा बुवाआमालाई छाडेर जाने उनको बाध्यता अरू केही नभएर गरिबी नै थियो। लामिछानेलाई कास्की नै फर्काइयो। सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरणसम्बन्धी कसुरमा अनुसन्धानका क्रममा हिरासतमा रहेका रास्वपा सभापति रवि लामिछानेलाई शुक्रबार बुटवलबाट पुनः पोखरा ल्याइएको छ। उनलाई शुक्रबार दिउँसो यति एयरलाइन्सले जहाजमार्फत पोखरा ल्याइएको हो। हस् त, जो पनि नयाँ हुनुहुन्छ हाम्रो यो ताजा न्युजलाई सब्सक्राइब गरेर बेल नोटिफिकेसनलाई अनमा राख्नुहोला।